शून्य समय, स्वार्थपूर्ण राजनीतिको निरन्तरता। संसदको अनुपस्थितिमा अधिनायकवाद फस्टाउँछ भन्ने मान्यताका साथ सबै हिसाबले मृत प्रतिनिधि सभा ब्युँताई त्यसमार्फत भएका लोकतन्त्रमा गरिन नहुने सबै कुकृत्य र गद्दारीले त्यसका स्वाभाविक विकृतिहरू देखाउन थालेको छ मुलुकमा। त्यसको 17 वर्षपछि संसदको अवमूल्यन र निरन्तर अपमान नै लोकतन्त्र हो भन्ने सन्देश अहिलेको व्यवस्थालाई धानिरहने सत्ता र मूल दलले दिइरहेका छन्। के नेपाल असफलोन्मुख या टुटको अवस्थामा छ भनी अन्तर्राष्ट्रिय सञ्चार तथा दात्री जगतमा बहस हुँदा यहाँका सत्ता र मुख्य प्रतिपक्ष त्यो आशंकालाई मूर्त रूप दिन लागि परेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गत मंगलबार केही सम्पादकहरूसँगको अन्तर्क्रियामा जे भने र जे भन्न चाहेनन् अनि त्योसँगै प्रतिपक्षका मुख्य नेता केपी शर्मा ओलीका व्यवहार र आफ्नै स्वार्थका लागि सिद्धान्तलाई तिलाञ्जली दिएर प्रचण्डलाई सत्ताको छाता ओढाइरहेका नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको उदासीनताले मुलुकबारे तिनीहरूको बुझाइ र आचरणमा समानता देखाउँछ। भलै उनीहरूबाटै देशको सम्मान र समृद्धिमा आँच आएको देखिन्छ। प्रधानमन्त्रीले पटक पटक आफूले नसके यो मुलुक कसैले बचाउन सक्दैन भन्ने सन्देश दिएर यो मुलुक 70 वर्षका एकजना विवादित र असफल नेताभन्दा कमजोर रहेको दावी गरिरहे। पटक पटक लाचारीमा जिन्दगी बिताइरहेका नेपाली जनताले फेरि लाचारी नै प्रदर्शन गरेर अझ पनि समय बिताउन सक्छन्। तर नेपाललाई कमजोर र विभाजित राखेर आफ्नो स्वार्थ सिद्धि गर्न पल्केका अन्तर्राष्ट्रिय शक्ति र तिनका प्रतिस्पर्धीहरूले प्रधानमन्त्रीको यो अभिव्यक्तिलाई पक्कै पनि आफ्नो स्वार्थ सिद्धिको अवसरका रूपमा हेर्नेछन्। नेताहरू अर्थात् सत्ता र प्रतिपक्ष बीचको अन्तर सम्बन्ध मुलुकको संवेदनशील हितका लागि हामीबीच सहकार्य हुनुपर्छ भन्ने नभएर हाम्रो निजी र दलीय स्वार्थ नै हाम्रा लागि सर्वोपरि छ भन्ने मान्यतामा आधारित छ। त्यसैले उनीहरू ब्ल्याकमेल र एक अर्कालाई तर्साएर आफ्नो दुनो सोझ्याउने राजनीतिबाटै निर्देशित छन्। उनीहरूमा एक अर्काप्रति आशंका छ। प्रधानमन्त्रीले गिरिबन्धु टी स्टेटको जमिन नियम विपरीत व्यापारिक प्रयोजन र मुनाफाका लागि ओलीको शासनकालमा भएको बिक्रीको छानबिन गर्ने घोषणा ब्ल्याकमेलको शैलीमै गरे। ओलीलाई तर्साउन त्योसँगै ललिता निवास जमिन घोटाला प्रकरणमा बाबुराम भट्टराई र माधव नेपाललाई बयान दिने कर्मकाण्ड पूरा गर्न लगाए। अन्तर्क्रियामा प्रधानमन्त्रीले सर्वोच्चको हालैको आदेशबाट उत्पन्न बाध्यात्मक परिस्थितिमा भट्टराई तथा माधव नेपालको केन्द्रीय अनुसन्धान विभाग समक्ष बयान लिनु परे पनि त्यो फैसला कुनै बाह्य स्वार्थबाट निर्देशित र प्रेरित रहेको आशंका व्यक्त गर्न चुकेनन्। विगतका अभ्यासले मुलुकका मुख्य राजनीतिक दलहरूले यस्ता परिस्थितिमा न्यायपालिकालाई नत्थी लगाउने, सत्ताको मात चखाउने र पर्यायमा महाअभियोग लगाउने अभ्यास गर्दै आएका छन्। त्यस्तै कृष्णबहादुर महरालाई सुनकाण्डमा बयान लिनै पर्ने अवस्था आएमा सीआईबीले गिरिबन्धु टी स्टेटसँगै ओम्नी लगायतका फाइल खोल्ने देखिन्छ नै। ब्ल्याकमेल आन्तरिक राजनीतिमा र समर्पण बाहिरी शक्तिहरूप्रति नेताहरूको सामूहिक चरित्र बनेको छ, जुन राष्ट्रप्रतिको गद्दारीको संकेत हुन्। सुन तस्करीमा महराको बयानको पूर्व शर्तसँगै गिरिबन्धु टी स्टेट प्रकरण जोड्नु, माधव नेपालले बयान पूर्व बालुवाटारमै राजनीतिक र कानुनी परामर्श गर्नु अनि उनको र भट्टराईको भाग्य सम्बन्धी निर्णय राजनीतिक प्रयोजनका लागि निलम्बित अवस्थामा राखिनुले राज्यको र राजनीतिको वर्तमान चरित्रलाई छर्लङ्ग पार्छ। प्रधानमन्त्रीका अभिव्यक्तिपछि ओलीले भोलिपल्टै राष्ट्रपति रामचन्द्र पौडेलसँग भेटेर आपत्ति जनाएको बुझ्न सकिन्छ। तर राष्ट्रपति पनि त विगतको परम्परालाई निरन्तरता दिँदै सत्ता गठबन्धनको स्वार्थभन्दा बाहिर जान सक्दैनन् भन्ने स्पष्ट उदाहरण नागरिकता विधेयकमा उनले मे 31 का दिन प्रधानमन्त्रीको भारत भ्रमणकै बिहान दिएको भरपाई या स्वीकृतिले स्पष्ट पार्छ। त्यस अर्थमा शीतल निवासमा नेपालको संविधानको मर्म, राष्ट्रिय हित र स्वार्थको रक्षार्थ सर्वोच्च अभिभावक बसेको प्रमाण स्थापित नहुनु राष्ट्रको दुर्भाग्य हो। प्रधानमन्त्रीले भारत यात्राको सफलताको बखान गरे। त्यहाँको चुनावी वर्षमा द्विपक्षीय सहमतिमा लिखित रूपमा उल्लेख नगरिएको दावी प्रधानमन्त्री दाहालले गरे। नरेन्द्र मोदीले सीमा विवाद, कालापानी लगायत सुल्झाउने प्रतिबद्धता व्यक्त गरेका छन्। यसलाई उनले आफ्नो सफलताका रूपमा प्रस्तुत गरे।
त्यस्तै महाकाली सहमतिको 25 वर्षपछि डीपीआर तयार गर्न सकेको र त्यसमा सहमतिसँगै भारतलाई या भारत मार्फत 10,000 मेगावाटसम्म बिजुली बेच्ने प्रस्तावले भारतीय मन्त्री परिषदको स्वीकृति पाएपछि त्यसलाई नेपालमा धुमधामसँग प्रचार गर्ने प्रचण्ड योजना पनि बाहिर आयो त्यो दिन। कति कमजोर कूटनीति र बहकिने चरित्र नेपाली नेतृत्वको। कार्यान्वयन र वास्तविक उपलब्धि होइन, घोषणालाई उपलब्धिका रूपमा प्रस्तुत गर्ने क्रान्तिकारी परम्पराले मुलुकको विकास हुन सक्दैन। त्यसको प्रयोजन के निर्वाचन वर्षमा मोदीको बढाइ बाहेक? नेपालको फितलो कूटनीतिको निरन्तरता हो त्यो। विकृति प्रचण्डमा मात्र छैन। संसदमा हंगामा गरेर या अवरोध सिर्जना गरेर ओलीले तुलनात्मक रूपमा प्रचण्डलाई संसदीय मर्यादाका पक्षधरका रूपमा प्रस्तुत गर्न सहयोग पुर्याइरहेका छन्। अन्तर्राष्ट्रिय जगत समक्ष, विशेष गरी उनको अमेरिका भ्रमण, युएन जनरल एसेम्ब्लीमा सहभागिता पूर्व प्रचण्डको यो छविले उनलाई अमेरिका र भारतको नजरमा सकारात्मक बनाउनेछ। यो उनीहरूको अहिलेको अवधारणा पनि हो। अमेरिकाबाटै चीन जाने तयारीमा रहेका प्रधानमन्त्रीले किमाथांका र रसुवामा एक एक ट्रान्समिसन लाइन, किमाथान्कामा हाइड्रो प्रोजेक्ट, हिल्सा-सुर्खेत सडक निर्माणमा चीनको अनुमोदन खोज्ने लक्ष्य राखेका छन्। तर चीनको ड्रिम प्रोजेक्ट रेल निर्माणमा उनले चासो देखाउने छैनन्। त्यति मात्र होइन, बेल्ट एन्ड रोड इनिसिएटिभ सिद्धान्त विपरीत पहिला एउटा कुनै परियोजना ग्रान्टमा पुरा गर्न चीनलाई आग्रह गर्ने मुडमा प्रचण्ड देखिन्छन्। न्युयोर्कमा उनलाई बीआरआई नभित्र्याउन अमेरिकासँगै भारतको दबाव पर्ने पक्का छ। मुलुकमा भ्रष्टाचारबाट थिलथिलो भएको पद्धतिको नाइकेका रूपमा कमजोर प्रचण्ड आफ्नो राजनीतिक महत्वाकांक्षा बचाउन उनी भारत अमेरिका एक्सिसको दबाव थेग्न नसक्ने अवस्थामा पुगेका छन्। तर उनको शक्ति भनेको उनका प्रतिस्पर्धी या प्रतिद्वन्द्वी नेताहरू, खास गरी ओली, देउवा र माधव नेपालमा देखिएको समान खालको पदलोलुपता र बाह्य शक्तिहरूप्रतिको समर्पणवादी चरित्र हो। समान रूपमा संविधान र संविधानवादलाई लत्याएर आफ्नो स्वार्थ सिद्धि गर्नु हो। यो प्रचण्डको आन्तरिक शक्ति हो। गिरिबन्धु टी स्टेटमा ओली क्याबिनेटको संलग्नताले कानुनी रूपमा उनलाई ललिता निवास प्रकरणका माधव नेपाल र बाबुराम भट्टराई बनाएको मात्र हो। तर अंशबण्डाको राजनीतिको चरणमा लिएको निर्णयमा फाइदा ब्राकेट आर्थिक कस कसले कुम्ल्याए या कुम्ल्याएनन् सहजै अनुमान गर्न सकिन्छ। प्रचण्डको दाबी अनुसार मुलुक बचाउन उनले नसके कसैले सक्दैन। यो आतंकको मनोविज्ञान आम जनतामा सिर्जना गर्न र उनको निरन्तरताका लागि वातावरण निर्माण गर्न दिइएको रणनीतिक अभिव्यक्ति हुन सक्छ। तर प्रजातन्त्र भनिने कुनै पनि व्यवस्थामा यसलाई नेतृत्वको असफलता र सत्तामा बस्ने अधिकार या हैसियत गुमेको रूपमा लिइनुपर्छ। त्यो कमजोर हैसियत बोकेर मुलुकको प्रधानमन्त्री विदेश जाँदा उसले ठूला शक्तिहरूको स्वार्थ मान्ने र आफ्नो राष्ट्रिय स्वार्थमा सम्झौता गर्ने बाध्यता आइलाग्नेछ।